My God, तपाईँहरूले हिजो नेपालको खेल हेर्नुभयो, नेपालले इन्डियालाई 2-1 ले हरायो, त्यसमा साम्बाको 2 गोल। फर्स्ट गोलको कुरा गर्नुहुन्छ भने स्टार्टिङ फेजमा 2 मिनटमै, सेकेन्ड थर्ड मिनटमै साम्बाको एकदम धेरै नै स्टन्डिङ गोल थियो, क्रेजी गोल थियो भाइ। त्यो गोल वान अन वान किपरसँग क्रेजी गोल थियो क्या। ओ my God, हिजोको त्यो खेलको कुरा गर्नुहुन्छ भने नेपालले सुरुवाती चरणदेखि नै खतरनाक खेलेर स्पेसली साम्बाको पहिलो goal was just crazy, just crazy थियो भाइ, जस्ट वाउ थियो। Let's talk about साम्बाको second goal यार, वाह भाइ वाह, के गोल थियो बे साम्बाको second goal. That was the free kick goal. Oh my god, that was the free kick goal. Crazy guys, crazy. नेपालले हिजो 2 गोल हान्यो इन्डियालाई, इन्डियाको होम ग्राउन्डमा। Oh my god, last time इन्डियालाई हामीले टाई ब्रेकरमा हराएको थियो नेपालमा 4-2 साफ च्याम्पियनसिपको सेमी फाइनलमा। एकदम धेरै नै कन्ट्रोभर्सियल गेम, मोस्ट प्रोभाब्ली हिस्ट्रीकै लङ्गेस्ट एभर रन भएको गेम होइन। क्रेजी खेल थियो भाइ, crazy. Let's talk about the Anjana, हाम्रो भाइ गोलकिपर अञ्जना राणा मगर। के भाइ के थियो भाइ गोलकिपिङ, कुन लेभलको थियो भाइ गोलकिपिङ भाइ, नेक्स्ट लेभल क्रेजी भाइ। त्यो सेभ भाइ, त्यो जुन साम्बाको गोल पछिको जुन एउटा त्यो एउटा ओपोनेन्टले आएर आउट अफ the box जुन एउटा गोल हान्न ट्राई गरेको थियो, जुन तपाईँको सर्टन टार्गेट गरेको थियो, जुन भाइ यस्तो सेभ जुन थियो नि गाइड्स, क्रेजी थियो। कतै न कतै अञ्जनाले चाहिँ why she is there, किन अञ्जनाले अस्तिको गेममा चाहिँ 60 मिनटमा किप्परलाई रिप्लेस गरेर आएको थियो र आज चाहिँ किन स्टार्टिङ इलेभेनमा थियो भनेर चाहिँ आफ्नो पोटेन्सियल चाहिँ प्रुभ गरेन है अञ्जना बहिनीले। क्रेजी अञ्जना बहिनी, तिमी यार डेन्जर रहेछौ यार, तिमी त एकदम धेरै नै खतरनाक रहेछौ यार, मन पऱ्यो यार तिम्रो भाइ गोलकिपिङ। र स्पेसली हिजो हेर्नुहुन्छ भने ओभरअल हेर्नुहुन्छ भने 5 नम्बर जर्सी लगाउने हाम्रो मनमाया एकदम धेरै नै क्रेजी लाग्यो होइन मलाई। एक जुन प्रकारले हुन्छ तपाईँको यतापट्टि भाइ, उनी तपाईँको यतापट्टि हेर्नुहुन्छ भने इभन त्यो फ्रन्ट लाइनमा पनि पुगिरहेको थिइन् क्या, नेपालको टिममा सपोर्ट गर्नको लागि फ्रन्ट लाइनमा भाइ क्रेजी थियो। त्यो यतापट्टि हेर्नुहुन्छ भने अर्को भाइ खतरनाक प्लेयर दिपा शाही होइन। मलाई चाहिँ के फिल हुन्छ भने नेपाल अर्कोचोटि एसियन गेममा खेल्नु छ भने चाहियो त्यो प्लेयर दिपा शाही भाइ, क्रेजी प्लेयर हो। र हिजो तपाईँको यतापट्टि चाहिँ नेपालको मिडफिल्ड, हिजो नेपालको मिडफिल्ड पनि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने पृथ्वी राईदेखि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने नगरकोटीसम्म सबैजनाको बहल पर्फर्मेन्स थियो है। मिडफिल्ड त हिजो हेर्नुहुन्छ भने वाह क्रेजी थियो मिडफिल्ड होइन। पूजा राणा पनि एकदम खतरा, रश्मि घिसिङ पनि खतरा, विमला विक पनि खतरा, साम्बा त झन् क्रेजी, दुईटा गोल। अब तपाईँको यतापट्टि हेर्नुहुन्छ भने साम्बाले हिजो हाम्रो नेपालको स्कोर 4-1 हुन्थ्यो क्या, 4-1 हुन्थ्यो, 4-1 बस अहिले 5-1 हुन्थ्यो होला। रेखाले यति धेरै मिस गरेन हिजो। रेखा पौडेल सो नेपालको म त भन्छु सी is the त्यो हिम्मतवाली भन्छु कि म चाहिँ। रेखा पौडेल थियो नि, रेखा थापा थियो नि, पहिला हिम्मतवाली एउटा मुभी थियो नि, त्यस्तै खालको के म चाहिँ रेखा पौडेल चाहिँ हिम्मतवाली मान्छु क्या। तर रेखा पौडेलको चाहिँ हिजो यतापट्टि हेर्नुहुन्छ भने कतै न कतै फिटनेसमा कमी हो कि कतै न कतै is active भन्ने टाइपको फिल आएको थियो। बल कन्ट्रोल र बल पोजिसन उसले त्यो हुन्छ नि राख्नै सकिरहेको थिएन क्या। सो I think केही गर्नु पऱ्यो है रेखा दिदी, तपाईँ त यार लिजेन्ड हो यार नेपालको, अलरेडी अ लिजेन्ड हो होइन, बबालै हो तपाईँ त नेपाल वुमेन्स फुटबल टिमको होइन, त्यो केही न केही चाहिँ गर्नु पऱ्यो है त। Let's talk about तपाईँले यो भने प्रीति राई, प्रीति राईले पनि हिजो एउटा गोल चाहिँ गर्न सक्थिन् तर अलिकति मिस भयो होइन। अलिकति तपाईँ यतापट्टि हेर्नुहुन्छ भने तपाईँको यतापट्टि पोस्टभन्दा माथिबाट गयो त्यो बल होइन, गोल किक हुनु भयो। त्यो गोल भइदिएको भए चाहिँ नेपालको इजी 4-1 3 हुन्थ्यो। र नेपालको यतापट्टि यो हेर्नुहुन्छ भने यो ट्राई सिरिजमा, यो ट्राई नेसनमा नेपालको यतापट्टि हेर्नुहुन्छ भनेपछि चाहिँ नेपाल एटलिस्ट विनलेस गएन। इन्डियाको होम ग्राउन्डमा पहिलो कुरा हेर्नुहुन्छ भने हामीले इन्डियाकै अगेन्स्टमा जितेको थिएनौँ, आज जित्यौँ होइन, त्यो that's the biggest thing. र यतापट्टि हेर्नुहुन्छ भने अर्को एउटा कुरा भन्नुहुन्छ भने भाइ हामी विनलेस भएनौँ यो सिरिजमा, र हामीले हामीभन्दा धेरै माथि लगभग 60 मतलब लगभग 63 कति कति ऱ्याङ्किङमा, 69 ऱ्याङ्किङमा भएको टिमलाई हराइयो। क्रेजी यार इन्डियालाई। मतलब म त एउटा भन्छु कि नेपाली फ्यान्सहरूले नेपाली टिमको जोसँग पनि हारोस्, जोसँग पनि हारोस्, तर इन्डियाको अगेन्स्टमा जित्छ भनिसकेपछि सेलिब्रेट चाहिँ गर्छौँ है हामी, किनकि we love that thing.
कि जब इन्डियालाई नेपालले हराउँछ भाइ क्रेजी मजा आउँछ क्या, क्रेजी मजा आउँछ क्या। र तपाईँको यताबाट हेर्नुहुन्छ भने अब तपाईँको यताबाट हेर्नुहुन्छ भने गीता राणा वापस आउँछ नेक्स्ट सिरिजमा। सोच्दै भाइ नेपालको डिफेन्स जब त्यो खतरा हुन्छ नि सोच्दै मजा आइरहेछ। दिपा शाही त्यहाँनिर हुन्छ, पूर्णिमा राईलाई अहिलेसम्म हामीले खेलाएको छैनौँ, पूर्णिमा राई खेल्छिन् त्यहाँनिर। ओ my God, हिजो देउवाले पनि राम्रो खेलिन्। सो ओभरअल हेर्नुहुन्छ भने नेपाली वोमेन्स टिमको level up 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 हुँदैछ क्या। This is what we want. यो चाहिँ हामीले चाहेको कुरा हो क्या, र हामीले चाहेको कुरा पाइरहेको छौँ क्या। जस्ट क्रेजी क्या, just crazy. Samba, I think Samba should be मतलब चाहिँ लिडर होइन अल टाइम क्या नेपालको, होइन मतलब leader leading front of front, leader leading front of front होइन, के भन्छ त्यसलाई, त्यस्तो के भन्छ नि त्यो एउटा चाहिँ त्यो हुनु पऱ्यो क्या। अनि Samba she is that damn good lady, Samba is that lady which can make Nepal भाइ खतरा डेन्जर। अनि अब त मलाई लाग्छ कि राहुल इरानसँगको गेममा पनि नेपाल टिम एक दिन दुई दिन अगाडि गएर प्र्याक्टिस गरेर त्यहाँको सराउन्डिङ बुझेर अलिकति कम्प्लिटली आफ्नो माइन्डको फ्रेसमा खेल्न पाएको भए, एन्फाले त्यो अवसर नेपाली वोमेन्स फुटबल टिमलाई दिएको भए नो डाउट हामीले इरानलाई हराउँथ्यौँ क्या। कता कता मैले सुनेको कुरा हो, यो फ्याक्ट नहुन पनि सक्छ, तर नेपाली टिम एक दिन अगाडि 2 बजे पुगेको थियो अरे रातिको, मैले सुनेको कुरा, not fact, मैले जसलाई ऱ्यान्डमली जो कमेन्टमा मैले सुनेको कुरा, यदि यो राइट हो भने चाहिँ ANFA should think about their player. एन्फाले चाहिँ आफ्नो प्लेयरको बारेमा बुझ्नुपर्छ र एन्फा यदि राम्रो बन्यो भने होइन, यदि एन्फा राम्रो बन्यो भने जुन हामीले हराएको फुटबल फ्यान्स छन्, जुन हाम्रो हराइएको फुटबल फ्यान्स छन्, नेपाली फुटबल फ्यान्स भनेको क्रेजी थियो क्या। जब म बच्चा बेला थिएँ नि, I want to be a footballer का, मलाई फुटबलर बन्न मन थियो क्या। तर अहिलेको बच्चाहरूलाई हेऱ्यो भने nobody wants to play football, nobody wants to play football का। फुटबलमा I don't see future भन्छ क्या होइन। म सिधा भन्छु, अस्ति मैले एउटा भाइलाई, मेरो गाउँको भाइलाई सोधेँ, हाम्रो गाउँमा स्टेडियम छ, गाउँमा स्टेडियम छ, अनि त्यहाँ मैले भने भाइलाई, भाइ किन तिमी फुटबल खेलिरहेको छैनौ, तिमीहरू त पहिला फुटबल खेल्थ्यौ होइन भनेर। त्यो जस्ट कि मेरो एन्फामा पहुँच छैन, म एन्फाको भान्जा भान्जी होइन अरे। म त कन्फ्युज भएँ यार, म त कन्फ्युज भएँ। आजभोलिको बच्चा बच्चीलाई यो कुरा सिकिरहेको छ। अनि I don't know, नेपालको जति पनि फुटबल छन् सबजना विदेश गएका छन्। So I think ANFA should think about this, र एन्फाले चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो कि एन्फाले चाहिँ राम्रो राम्रो प्लेयरहरूलाई चाहिँ स्काउट गरेर नेपाली वोमेन्स टिमलाई अझै धेरै स्ट्रङ बनाउनु पर्यो क्या, झन् झन् बेस्ट बनाउनु पर्यो क्या, क्रेजी बनाउनु पर्यो क्या, फुटबलको हराएको फ्यान्सहरू वापस आउनु पर्यो क्या, भेटिनु पर्यो क्या होइन। I know still नेपालको वोमेन्स फुटबल टिमको गेम लाइभ युट्युबमा हुन्छ भने 2-3 लाखको वाचिङ हुन्छ, which is maybe greater than नेपालको क्रिकेट पनि धेरै वाचिङ चाहिँ नेपाली वोमेन्स फुटबल टिमले ल्याउँछ, मैले मान्छु। किनकि मेरो हजुरबाले क्रिकेट हेर्नुहुन्न, मेरो हजुरबाले फुटबल हेर्नुहुन्छ क्या। त्यो हजुरबाले जब फुटबल हेर्नुहुन्छ नि एउटै कुरा भन्नुहुन्छ, यो नेपालको women's football team is good but नेपालको men's football is worst. So नेपालको मेन्स फुटबल टिमले पनि सिक्नु पर्यो, नेपालको मेन्स फुटबल टिम पनि दामी हुनु पर्यो क्या। गाउँ गाउँको मान्छेले फुटबल बुझ्छ, सहर सहरको मान्छेले फुटबल बुझ्छ। यो फुटबल चाहिँ अगाडि बढ्नु पर्यो, यसको लागि एन्फा सुध्रिनु पर्यो र जबसम्म एन्फा सुध्रिन्न तबसम्म केही पनि हुँदैन। र एउटा म्यासेज हो वोमेन्स टिमको तर्फबाट कि तिमीहरूले हाम्रो बेस्ट कोच छिने पनि हाम्रो स्किल र हाम्रो पावरले we can win the match, we can be the best. Thank you Nepali women's football team, thank you Anjana, thank you तपाईँको Samba, thank you Priti Rai, thank you Renuka, thank you Rashmi, thank you Bimala Bik. So अब अझै खतरा हुनु पऱ्यो। दिपा शाहीको त एकदम क्रेजी गेम, मनमायालाई अब रेगुलरली खेलाउनु पऱ्यो, देउवा बहिनी पनि ठिकै खेल्दैछन्, ती महिला पनि खेलाउनु पऱ्यो। अब नेपाली टिम स्ट्रङ भएर आउनु पऱ्यो, नेपाली टिम अब खतरनाक भएर आउनु पऱ्यो। यो वोमेन्स फुटबल टिमको जब अब नेक्स्ट म्याच हुन्छ, अब भने चाहिँ 3-0 को हार चाहिँ हामीले इरानको विरुद्ध चाहिँ खान नपरोस् क्या। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। स्पेसली किपर लाइक अन्जनालाई पर्मानेन्ट रूपमा राखेर चाहिँ नेपाली फुटबल टिम चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो पर्सनल ओपिनियन हो, मेरो पर्सनल ओपिनियन हो। तपाईँहरूको ओपिनियन तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। तपाईँले हिजोको गेम हेर्नुभएको थियो भने तपाईँलाई हिजोको खेल कस्तो लाग्यो कमेन्ट भने गर्न नबिर्सनु होला। तपाईँलाई नेपालको मेन्स फुटबल टिम मनपर्छ कि वोमेन्स फुटबल टिम मनपर्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला। Thank you, thank you for watching, thank you for supporting, keep loving, keep watching, bye bye. Jay खेल, जय नेपाल।
अनि लास्टमा गएर भन्नुपर्ने कुरा चाहिँ एउटै छ, thank you Samba, thank you Samba for playing football. Samba football नखेल्दैको त नेपालको के हुन्थ्यो यार, हरिबिजोक हुन्थ्यो यार। भाइ भाइ, जय खेल्छ नेपाल।